नमस्कार। बुद्धिज्म डिजिटल लाइब्रेरीद्वारा सञ्चालित स्रष्ट परिचय तथा पुस्ता हस्तान्तरण कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण कुलपुत्र र कुलपुत्रीहरूलाई म डिबी गुरुङको हार्दिक नमस्कार। आजको 39औं दुई स्रष्ट परिचय तथा पुस्ता हस्तान्तरण कार्यक्रममा बुद्ध पूजा कसरी गर्ने, अर्थात् बिहान बुद्धलाई पानी फेर्दा, पुष्प चढाउँदा, धूप चढाउँदा, दीप चढाउँदा, खाता चढाउँदा, नैवेद्य चढाउँदा के के भनेर प्रार्थना गर्ने भन्ने बारेमा संक्षिप्त रूपमा वाचन गर्नेछौँ। यसको वाचन प्रणालीमा रहेको अक्षरको बारेमा जानकारी गर्न चाहेमा हाम्रो आधिकारिक वेबसाइट www.buddhismlibrary.org मा 40 को बक्समा गएर हेर्न सक्नुहुनेछ। यो स्रष्ट परिचय तथा पुस्ता हस्तान्तरण कार्यक्रम हो। सर्वप्रथम अब पूजा गर्ने तरिका सुरु हुन्छ। ओम अर्घम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकार महापञ्चामृत स्वाहा। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। 1. सर्वप्रथम त्रिरत्नको शरण गमन गर्ने। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। द्वितीयंपि बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। तृतीयंपि बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। 2. त्रिकालको शरण गमन गर्ने। त्रिकाल भनेको तिनटै कालको बुद्ध, धर्म र सङ्घको शरण गमन गर्ने। एच बुद्ध अतीत च एच बुद्ध अनागत पचुपन्न च बुद्ध अहं वन्दामि सर्वदा। एच धम्म अतीत च एच धम्म अनागत पचुपन्न च धम्म अहं वन्दामि सर्वदा। एच सङ्घ अतीत च एच सङ्घ अनागत पचुपन्न च सङ्घ अहं वन्दामि सर्वदा। इतिपिसो भगवारहं बीजचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरुषोत्तम सारथि स्वस्थ देव मनुष्यानो बुद्ध भगवती। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। 3. बुद्धलाई पानी चढाउँदा। अधिवासितु नो भन्ते अर्घम उपनामितम अनुकम्पम उपदाये पटिगणातु मुत्तमम्। हे तथागत बुद्ध, तपाईलाई पिउनको लागि शुद्ध पानी चढाएको छु, अनुकम्प राखी स्वीकार गर्नुहोस्। 4. बुद्धलाई पुष्प चढाउँदा। अधिवासितु नो भन्ते पुष्पम उपनामितम अनुकम्पम उपदाये पटिगणातु मुत्तमम्। हे तथागत बुद्ध, तपाईलाई उत्कृष्ट पुष्प चढाएको छु, अनुकम्प राखी स्वीकार गर्नुहोस्। 4. बुद्धलाई धूप चढाउँदा। अधिवासितु नो भन्ते धूपम उपनामितम अनुकम्पम उपदाये पटिगणातु मुत्तमम्। हे तथागत बुद्ध, तपाईलाई सुगन्धित धूप चढाएको छु, अनुकम्प राखी स्वीकार गर्नुहोस्। 6. बुद्धलाई दीप चढाउँदा। अधिवासितु नो भन्ते दीपम उपनामितम अनुकम्पम उपदाये पटिगणातु मुत्तमम्। हे तथागत बुद्ध, तपाईलाई उज्यालोको लागि दीप चढाएको छु, अनुकम्पा राखी स्वीकार गर्नुहोस्। 7. बुद्धलाई सुगन्ध चढाउँदा। अधिवासितु नो भन्ते सुगन्धम उपनामितम अनुकम्पम उपदाये पटिगणातु मुत्तमम्। हे तथागत बुद्ध, तपाईलाई सुगन्धित सुगन्ध चढाएको छु, अनुकम्पा राखी स्वीकार गर्नुहोस्। 8. बुद्धलाई नैवेद्य चढाउँदा। अधिवासितु नो भन्ते नैवेद्यम उपनामितम अनुकम्पम उपदाये पटिगणातु मुत्तमम्। हे तथागत बुद्ध, तपाईलाई नैवेद्य चढाएको छु, अनुकम्पा राखी स्वीकार गर्नुहोस्। 9. बुद्धलाई वस्त्र चढाउँदा वा खदा चढाउँदा। अधिवासितु नो भन्ते वस्त्रम उपनामितम अनुकम्पम उपदाये पटिगणातु मुत्तमम्। हे तथागत बुद्ध, तपाईलाई वस्त्र वा खदा चढाएको छु, अनुकम्पा राखी स्वीकार गर्नुहोस्। 10. पुष्प पूजाको प्रार्थना। बाणं गन्धं गुणपीतम एतं कुसुम सन्तति पूजयामि मुनिर्दश श्रीपाद सरोरुहे। वर्ण र सुगन्धले युक्त भएको फूलले तथागत शाक्यमुनिको चरण कमलमा पूजा गर्दछु, स्वीकार गर्नुहोस्। 11. चैत्यलाई वन्दना गर्दा। वन्दामि चैत्य सब्ब सब्ब ठानेषु पतिठितं शारीरिक धातु महाबोधि बुद्ध रूपम सकलम सदा। यहाँ स्थापित बुद्ध स्तूप र चैत्यहरूलाई बुद्धको पवित्र धातु सम्झेर वन्दना गर्छु। 12. आहार्तहरूलाई वन्दना। ओम महामाया देवी दशपारमे नमः। ओम आहार्ते कौण्डे नमः। ओम आहार्ते महाकाश्यपे नमः। ओम आहार्ते सारिपुत्राय नमः। ओम आहार्ते मौद्गल्याणाय नमः। ओम आहार्ते आनन्दाय नमः। ओम आहार्ते बुद्धपुत्र राहुलाय नमः। ओम आहार्ते अनाथ पिण्डिकाय नमः। ओम आहार्ते राहुल माता यशोधराय नमः। ओम आहार्ते आम्रपालिये नमः। ओम आहार्ते सुजाताय नमः। ओम आहार्ते अहिंसिकाय नमः। ओम आहार्ते सुभूतिये नमः। ओम बोधिसत्त्वाय नमः। ओम महासत्त्वाय नमः। ओम कल्याणमित्राय नमः। ओम अर्घं पुष्पं धूपं दीपं सुगन्धं नैवेद्यं सर्वपरिकार महापञ्चामृत स्वाहा। आजको श्रेष्ठ परिचय तथा पुस्ता हस्तान्तरण कार्यक्रम यहीँ समाप्त हुन्छ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ? पहिलो पटक सुन्दै हुनुहुन्छ वा नियमित सुन्नुहुन्छ? यो कार्यक्रम राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गर्नुहोला। तपाईँलाई यहाँ प्रार्थना गरे अनुसारको लिखत हेर्न चाहेमा हाम्रो वेबसाइट www.buddhismlibrary.org को बक्स नम्बर 40 मा गएर हेर्न सक्नुहुनेछ। कार्यक्रमको अन्तमा यहाँहरूकै सल्लाह र सुझाव अनुसार आगामी अडियो सिरिजमा पुनः भेट हुने बाचा गर्दै म कल्याण मित्र डिबी गुरुङ पनि बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम। बुद्धं शरणं गच्छामि।